द्वन्द्व क्रिएट नहुने बित्तिकै चाहिँ विदेशी सेनाले प्लेग्राउन्ड बनाउने अवसर त पाउँदैन, मौका त पाउँदैन चाहिँ। उसले मौका कतिखेर पाउँछ भन्दा अस्थिरता क्रिएट भयो, द्वन्द्वको परिस्थिति क्रिएट भयो भने नै विदेशी सेना डिप्लोय गर्ने मौका पाउने भयो।
नमस्कार, डाफे टिभीमा यहाँहरूलाई स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई डाफे टिभीमा।
धन्यवाद।
आजभोलि यो दुर्गा प्रसाईको कुराले निकै चर्चा पाएको छ। जस्तो मङ्सिर 7 गते आन्दोलन हुँदैछ यो व्यवस्थाको विरुद्ध, राजतन्त्र ल्याउने भनेर एउटा आन्दोलन, भव्य आन्दोलन हुने कुराहरू आइरहेको छ। त्यसमा देश विदेशको पनि सहयोग छ भन्ने कुरा पनि छ। अनि फेरि जनता पनि दुर्गा प्रसाईको पक्षमा देखिन्छ अहिले। यसै कुरामा चाहिँ अहिलेको सरकार डराएर सर्वदलीय बैठकै बोलाउनु पर्यो यो कुराको लागि कि व्यवस्था बचाउनुपर्छ, अब हामी मिल्नुपर्छ भन्ने कुराहरू आयो भन्ने आइरहेको छ अहिले। के हो सर यो?
अब पहिलो कुरा त अहिलेको 21औं शताब्दीको युगमा धार्मिक राज्यको प्रश्न र राजतन्त्रको प्रश्न चाहिँ यो एक प्रकारले डेड एक्सपायर भइसकेको विषय हो र यो खास गरिकन धार्मिक राज्य मध्ययुगमा हाबी भएको अवस्था हो, जुन बेलामा सामन्तवादको बिगबिगी थियो। मध्यकालीन युगमा चाहिँ तपाईँको धार्मिक राज्यको चाहिँ व्यवस्था थियो चाहिँ। त्यस्तै गरी राजतन्त्र पनि के थियो भन्दाखेरि चाहिँ विगत कालमा विशेष गरी मध्ययुगमा नै राजतन्त्र पनि बढी हाबी भएको अवस्था हो। पछिल्लो समयमा अहिले 21औं शताब्दीसम्म आइपुग्दाखेरि चाहिँ धार्मिक राज्यहरू पनि चाहिँ एक हदसम्म विस्थापित हुँदै गएका चाहिँ छन् र सामन्तवादको प्रतीकको रूपमा रहेको राजतन्त्र पनि विस्थापित हुँदै गइरहेका चाहिँ छन्। कहीँ कहीँ अवशेषको रूपमा मात्रै बाँकी छ, त्यो पनि नयाँ ढङ्गले अलि मोडिफाई गरेर चाहिँ तपाईँको नयाँ ढङ्गले एडजस्ट भएर गर्ने कुरा त्यो अलग कुरा भए। अन्यथा यो चाहिँ चाहे धार्मिक राज्यको प्रश्न होस् चाहे राजतन्त्रको प्रश्न होस्, यो चाहिँ एक प्रकारले विस्थापित हुँदै हुँदै गइरहेको अवस्था हो। त्यही क्रममा नेपालमा पनि विस्थापित भइसकेको अवस्था हो। नेपालमा 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन लगायत झन्डै 7 दशकदेखिको नेपाली जनताको आन्दोलनको परिणामस्वरूप चाहिँ नेपालमा पनि त्यो प्रणाली विस्थापित भइसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि त्यो प्रणाली अब सहज ढङ्गले त्यो पुनर्स्थापित हुनेवाला छैन। त्यो समयभन्दा धेरै समय धेरै अगाडि बढिसक्यो, यो समयभन्दा धेरै पछाडिको विषय हो। त्यसो भएको हुनाले चाहिँ यो समय शान्तिप्रियता विषय नै पर्दैन भन्ने लाग्छ।
तर तपाईँहरू त डराउनु भयो भन्ने कुराहरू आइरहेछ दुर्गा प्रसाईदेखि।
त्यस कारणले गर्दाखेरि यो विषयको बारेमा अब डेमोक्रेसीमा कसैले इस्यु उठाउँछन्, संविधानसँग नमिलेका कुराहरू, संविधान भन्दा फरक खालका विषयहरू कसैले उठाउँछन् भने डेमोक्रेसीमा शान्तिपूर्ण रूपले उठाउन पाउँदैन भन्ने विषय त भएन। त्यो उसको आफ्नो सोच, आफ्नो विचार अनुसार सबैलाई वाक स्वतन्त्रता छ, विचारको स्वतन्त्रता छ। त्यस कारणले गर्दाखेरि कसैले उठाउने कुरालाई त हामी अन्यथा मान्दैनौँ। उठाउन सक्छ शान्तिपूर्ण रूपले संविधानको दायराभित्र बसेर, कानुनको दायराभित्र बसेर डेमोक्रेसीको उपयोग गर्ने क्रममा, उपभोग गर्ने क्रममा उठाउने कुरालाई हामी त्यति अन्यथा मान्दैनौँ। तर अब यहाँ चाहिँ घटनाक्रमहरू सबै पाटा पक्षहरू हेर्दाखेरि अहिले जसरी उठिरहेको चाहिँ छ, यसले के देखाउँछ त भन्दाखेरि तपाईँको केही केही असन्तुष्टि त हुन सक्ने कुरा स्वाभाविक भए। किन त भन्दाखेरि डेमोक्रेसीमा सर्वसम्मत भन्ने त हुँदैन चाहिँ, त्यो चाहिँ केही केही चित्त नबुझ्ने, केही केही संविधानप्रति चित्त नबुझ्ने असन्तुष्टिहरू त स्वाभाविक रूपले भइहाल्छन्। संविधान आफै पनि सम्झौताको आधारमा बनेको यो संविधान चाहिँ, त्यसो भएको हुनाले सम्झौताको संविधान भएको हुनाले संविधानप्रति संविधानकै पक्षहरूमा पनि थुप्रै प्रकारका विमतिहरू त छँदैछ चाहिँ। त्यस कारणले गर्दाखेरि संविधान बारेमा उठाउने कुरालाई अहिले चाहिँ मतलब अहिले असन्तुष्टि प्रकट गर्ने कुरा एउटा पाटो भए, चित्त नबुझेर क्वेसन उठाउने कुरा एउटा पाटो भए, तर सडकमा जसरी जान खोजिरहेको चाहिँ छ, जसरी सडकमा जाने र एक प्रकारले एउटा द्वन्द्वको वातावरण सृजना गर्ने, अराजक र अस्थिरताको वातावरण सृजना गर्ने भन्ने कोणबाट जसरी गइरहेको छ, त्यसले चाहिँ तपाईँको कतै देशी विदेशी प्रतिगामी शक्तिहरूको, राष्ट्रिय स्वाधीनता विपरीत खालका प्रतिगामी शक्तिहरूको कन्सपिरेसीले त काम गरेको छैन, षड्यन्त्रले त काम गरेको छैन भन्ने प्रश्नहरू उठाउने ठाउँहरू पनि, शङ्काहरू पनि उठिरहेका चाहिँ छन्। किन त भन्दाखेरि अहिलेको परिस्थितिमा अब डेमोक्रेसीप्रति जति चित्त बुझे पनि नबुझे पनि मुलुकको स्वाधीनताको रक्षा गर्नुको विकल्प छैन। स्वाधीनताको रक्षाको लागि यतिखेर मुलुकमा स्थिरता र स्थायित्व कायम राख्न सक्यो, मुलुकको स्वाधीनता रक्षा हुन्छ। अस्थिरता, अराजकता र द्वन्द्वको परिस्थिति पैदा हुँदै गयो भने नेपालको स्वाधीनता समाप्त हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि स्वाधीनताको रक्षा हुन्छ कि हुँदैन भन्ने कुरा अन्तर्निहित कहाँ छ त भन्दाखेरि चाहिँ अहिले चाहिँ जे जस्तो सिस्टम भए पनि स्थिर र स्थायित्व साथ गयो, सापेक्ष रूपले राज्य स्थिरता र स्थायित्वमा जान्छ, हैन। त्यसले चाहिँ मुलुकको राष्ट्रिय अस्मिताको पनि रक्षा गर्ने प्रक्रियामा एक हदसम्म बल मिल्छ। अब अस्थिरता र अराजकताको दिशामा जाने, द्वन्द्वको दिशामा जाने बित्तिकै एउटा खालको सङ्कट क्रिएट हुन्छ। सङ्कट क्रिएट हुने बित्तिकै यो बेलाको सङ्कट भनेर भनेको, यो बेलाको अराजक र अस्थिरता भनेर भनेको कतिपय प्रतिगामी शक्ति केन्द्रहरूको लागि ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुने हो चाहिँ। त्यसो भएको हुनाले कतिपय राष्ट्रिय अस्मितालाई समाप्त गर्न चाहने प्रतिगामी प्रकारका शक्तिहरू, देशी विदेशी प्रतिगामी शक्ति केन्द्रहरूले चाहिँ तपाईँको चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई समाप्त गर्न चाहे भने आन्तरिक रूपमा चाहिँ तपाईँको बाँडभैलो पैदा गराइदिने, अन्तर्विरोध पैदा गराइदिने, अराजक स्थिति पैदा गराइदिने, द्वन्द्वको परिस्थिति पैदा गराइदिने। द्वन्द्वको परिस्थिति पैदा गराइसकेपछि बाह्य शक्ति केन्द्रहरू आउनलाई बाटो खुल्छ चाहिँ। किन बाटो खुलाउनलाई यो संविधान पनि बाधक बन्छ, राज्यका संयन्त्रहरू बाधक बन्छ, सरकार बाधक बन्छ अथवा संसद बाधक बन्छ। यो राज्यका एजिटिज रहेका संयन्त्रहरू जो चाहिँ विदेशी शक्तिहरू आउनका लागि चाहिँ संवैधानिक माध्यमबाट चाहिँ जो बाधक बनेपछि के हुन्छ त भन्दाखेरि त्यो त भत्काउनु जरुरी हुन्छ उनीहरूलाई। त्यो भत्काउनलाई चाहिँ तपाईँको के गर्छन् त भन्दा अस्थिरता र अराजकता सिर्जना गर्न खोज्छन्। अस्थिरता र अराजकता सिर्जना गर्नका लागि के एजेन्डा उठाउँदाखेरि बढी अस्थिरता क्रिएट गर्न सकिन्छ त्यही एजेन्डा उठाउँछ।
भनेपछि दुर्गा प्रसाई चाहिँ बाहिरी देशबाट परिचालित हो भन्नु।
अब यो चाहिँ तपाईँको यो अब सचेत कति हो होइन त्यो म भन्न सक्दिनँ, तर जुन प्रकारको एक्सनको रूपमा जुन प्रकारले सडकमा जाने भनेर जसरी चाहिँ गइरहेको छ, अहिलेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ तपाईँको एउटा द्वन्द्वको परिस्थिति छ। अहिले विश्वमा दुई ध्रुवको द्वन्द्वको परिस्थिति बढ्दै गइरहेको चाहिँ छ। एउटाले विश्वमा एक ध्रुवीय विश्व कायम राख्दै जाने क्रममा सङ्कट पैदा हुन थालेपछि उसले युद्धको बाटो खोजे, सैन्य गठबन्धनको बाटो खोजे, सैन्य दिशा कार्यदिशा खोजे। त्यो अनुसार चाहिँ सैन्य दृष्टिकोणले युद्धको बाटो खोज्दै गइरहेको छ एउटा बाटो चाहिँ। अर्को पक्षले शान्ति शान्ति भनेर, शान्ति विकास समृद्धि भनेर रोक्ने कोसिस त गरिरहेको छ, तर एउटा युद्धको पक्षमा लागिसकेपछि अर्को पक्ष पनि शान्तिको पक्षमा जति वकालत गरे पनि बाध्यात्मक रूपले ऊ पनि युद्धमा डोरिन्छ। त्यस कारणले गर्दाखेरि युद्धको परिस्थिति बन्दै गइरहेको चाहिँ छ, हैन, तनावको परिस्थिति बन्दै गइरहेको छ। यसरी युद्धको र तनावको परिस्थिति बन्दै गइरहेको बेलामा हाम्रो जस्तो नेपाल जस्तो साना मुलुकहरूको चाहिँ राष्ट्रिय अस्मिता गम्भीर जोखिममा पर्छ, हैन। त्यसो भएको हुनाले यस्तो अवस्थामा चाहिँ तपाईँको हरेक मुलुक, हरेक साना मुलुकहरू, हरेक मुलुकहरू के हुन जरुरी छ त भन्दा सापेक्ष रूपले स्थिरता र स्थायित्व कायम राख्ने, निरन्तरता कायम राख्ने, कुनै पनि प्रकारको अराजक अस्थिरता र द्वन्द्व क्रिएट हुन नदिने। द्वन्द्व क्रिएट नहुने बित्तिकै चाहिँ विदेशी सेनाले प्लेग्राउन्ड बनाउने अवसर त पाउँदैन, मौका त पाउँदैन चाहिँ। उसले मौका कतिखेर पाउँछ भन्दा अस्थिरता क्रिएट भयो, द्वन्द्वको परिस्थिति क्रिएट भयो भने नै विदेशी सेना डिप्लोय गर्ने मौका पाउने भयो।
तर एउटा कुरा नि,
त्यसको लागि यहाँ संविधान डिफङ हुनु पर्यो, राज्यको सरकार डिफङ हुनु पर्यो, राज्य डिफङ हुनु पर्यो, सबै सबै लिक्विडेसनमा गयो, विघटनमा गएर चाहिँ सङ्कट पैदा भयो भने न चाहिँ तपाईँ त्यो छेक्ने ठाउँ कहीँ पनि हुँदैन चाहिँ, होइन। संविधान हुँदासम्म, संसद हुँदासम्म, सरकार हुँदासम्म, राज्यका अङ्गहरू हुँदासम्म त सोझो ढङ्गले चाहिँ इन्ट्री गर्न त पाउँदैन, होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ भत्काएर चाहिँ मात्रै बल्ल चाहिँ पाउने भए चाहिँ उनीहरूले बाटो खुल्ने भए। त्यसो भएको हुनाले त्यसलाई भत्काउनलाई चाहिँ अब संविधानको मुद्दामा, सरकारको मुद्दामा या राज्यका अङ्गहरूको संरचनाहरूको मुद्दामा के मुद्दा उठाउँदाखेरि अराजकता पैदा गर्न सकिन्छ त्यही मुद्दा उठाउने हो। के मुद्दा उठाउँदाखेरि अस्थिरता सिर्जना गर्न सकिन्छ त्यही मुद्दा उठाउने हो। उदाहरणको लागि भन्नुहोस्, उनीहरूले ती शक्ति केन्द्रहरूले कुनै राजतन्त्र चाहेको पनि होइन, कुनै गणतन्त्र चाहेको पनि होइन। उसले चाहेको छ अस्थिरता चाहेको छ। अस्थिरता चाहेको हुनाले गणतन्त्र रहेछ भने राजतन्त्रको नारा उठाउने हो, राजतन्त्र छ भने गणतन्त्रको नारा उठाउने हो, होइन। किन त भन्दाखेरि त्यहाँ त अस्थिरता क्रिएट गर्नु पऱ्यो नि त। त्यस्तै किसिमले धार्मिक रूपले पनि के त भन्दा धर्मनिरपेक्ष रहेछ भने धार्मिक राज्यको कुरा उठाउने हो। धार्मिक
भनेपछि यहाँ विदेशीले हाम्रो देशमा चाहिँ अराजकता निम्त्याउन खोजेको भन्न खोज्नुभयो।
त्यसमा त शङ्कै छैन नि, त्यो त
तर त्यो परिस्थिति रोक्ने त सरकारको हातमा छ नि होइन र? सरकारको नेतृत्वले लिने होइन र त्यो कुरा?
त्यो चाहिँ हो हुन त, तर चाहिँ तपाईँको चाहिँ यो अहिलेको परिस्थितिको सन्दर्भमा, अहिलेको चाहिँ यो विश्व परिस्थितिको सन्दर्भमा तपाईँको यो बेलामा गर्ने भनेको त स्थिरता र स्थायित्वको बाटो खोज्ने हो नि त, सहमति र समझदारीको बाटो खोज्ने हो नि त अहिले त, होइन? राष्ट्रिय सहमति, स्थिरता, स्थायित्व, प्राप्त डेमोक्रेसीको रक्षा गर्ने कुरा, होइन, त्यसलाई संस्थागत गर्ने कुरा, बाटो त त्यो नै खोज्ने हो त। त्यो बाटो खोजौँ भनेर भन्दाखेरि त्यो बाटोभन्दा विपरीत रूपले जान खोजिरहेको छ भनेदेखि त दालमे कुछ है भन्ने कुरा त आउँछ चाहिँ। अस्थिरता क्रिएट गर्नलाई चाहिँ, अराजकता क्रिएट गर्नलाई त कहीँ न कहीँ प्रब्लम त छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि कसैको चाहिँ तपाईँको चिन्तनगत रूपले राष्ट्रियताप्रति बेठिक खालको दृष्टिकोण छ भनेदेखि त त्यो त सरकारले जसुकै सम्झाए पनि, जसुकै बुझाए पनि, जसुकै नियन्त्रण गर्न खोजे पनि, चेक गर्न खोजे पनि त चाहिँ राष्ट्रियताप्रति नै गलत दृष्टिकोण छ भने त कन्ट्रोल गर्न सकिँदैन त।
एकजना व्यक्तिले अब हेर्नुहोस् न, दुर्गा प्रसाई त एक्लो व्यक्ति हो नि त, उनीसँग पार्टी पनि छैन, सङ्गठन पनि छैन, उनी कसरी पावरफुल भयो त? तपाईँहरूको अलिकति कमजोर भयो कि नीति?
होइन, अहिलेको युगमा तपाईँको के छ भन्दाखेरि विश्व एकाधिकार प्रबुद्धको युगमा, विश्व पुँजीवादको एकाधिकार भएको युगमा चाहिँ तपाईँको र तपाईँको विश्वव्यापी रूपले मतलब एक ध्रुवीय र एक सूत्रीय एउटै प्रकारको एउटा सिस्टम, वर्ल्ड अर्डर हुनुपर्छ, वर्ल्ड चाहिँ युनिफाइड अर्डर हुनुपर्छ भनेर चाहिँ तपाईँ कतिपय शक्ति केन्द्रहरूले, साम्राज्यवादीहरूले त्यो रूपले लगाइरहेको अवस्थामा के छ त भन्दाखेरि तपाईँको व्यक्ति व्यक्ति सबै विखण्डन गर्दै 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 अथवा चाहिँ हरेक सोसाइटी, हरेक राष्ट्रियता, हरेक कम्युनिटीलाई विखण्डन गर्दै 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 लगेर व्यक्तिमा केन्द्रित गर्दै लगेको चाहिँ छ, होइन? त्यस कारणले उसले निजीकरणको कुरा उठाए, उदारीकरणको कुरा उठाए, भूमण्डलीकरणको कुरा उठाए, होइन? अनि चाहिँ तपाईँको चाहिँ त्यो माध्यमबाट के भयो त, सबै प्रकारको उत्पादनका साधनहरू चाहिँ बहुराष्ट्रिय कम्पनीहरूमा, एकाधिकार कम्पनीहरूमा केन्द्रित गर्दै गयो। एकाधिकार कम्पनीहरूमा केन्द्रित गर्दै गए, एकातर्फ त्यो रूपले केन्द्रित गर्दै गयो। अर्कोतर्फ चाहिँ तपाईँको सोसाइटीहरूलाई विघटन गरिदिने, विभाजन गरिदिने, इन्डिभिजुअल मतलब व्यक्तिगत स्वार्थहरूमा केन्द्रित गर्दै गर्दै लैजाने। व्यक्तिगत स्वार्थमा केन्द्रित गर्दै लैसकेपछि के हुन्छ त भन्दा व्यक्तिगत स्वार्थको लागि त पद र पैसा कहाँबाट पाउँछ त्यतैको पछाडि दौड्ने कुरा भयो। राज्यको पनि मतलब हुँदैन, संस्थाको पनि मतलब हुँदैन, राष्ट्रियताको पनि मतलब हुँदैन, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको पनि मतलब हुँदैन चाहिँ, आफ्नो हिस्टोरिकल पहिचानको पनि मतलब हुँदैन चाहिँ। तत्कालको स्वार्थ जहाँबाट पूर्ति हुन्छ त्यतै दौडिन्छ चाहिँ, होइन? त्यो दिशातर्फ लैजान्छ। साम्राज्यवादको अर्डर भनेको त त्यो न हो त, लिक्विडेसनमा लैजाने, विघटन र विसर्जनमा लैजाने, होइन? विघटन र विसर्जनमा लैजाने कुरामा स्टेटलाई पनि विघटन र विसर्जनमा लैजाने, कुनै संरचनालाई पनि फङ्सन गर्न नदिने, विघटन र विसर्जनमा लैजाने। दलहरू पनि के त भन्छ, दलहरू बचाउने विचारको आधारमा दल बनाउने भनेर त भन्छौँ, तर दलहरूले पनि विघटन र विसर्जनमा लैजाने चाहिँ, व्यक्ति व्यक्ति केन्द्रित बनाउँदै बनाउँदै लैजाने चाहिँ, सोसाइटीहरू विभिन्न ढङ्गले चाहिँ भाषा, संस्कार, संस्कृति, परम्परा, मूल्य, मान्यता, आर्थिक एकाइको आधारमा कुनै न कुनै ढङ्गले मान्छेहरू त युनिटी भइरहेको हुन्छ, त्यो युनिटीलाई पनि विघटन र विसर्जन गर्दै लैजाने, होइन? यो ढङ्गले तलदेखि माथिसम्म सबै अङ्गहरूलाई चाहिँ तपाईँ विघटन र विसर्जनको चाहिँ नीति भनेर भनेको अहिलेको साम्राज्यवादको नीति हो। त्यस विपरीत युनिफाइड भएर जानुपर्छ, सोसाइटीको युनिटी, समाजको युनिटी, तपाईँको देशको युनिटी, राष्ट्रको युनिटी, राष्ट्रिय एकता दर बन्द बनाउँदै चाहिँ जानुपर्छ भन्ने चाहिँ अवधारणा के हो त भन्दा समाजवादी अवधारणा हो अथवा कम्युनिस्टहरूको अवधारणा हो। हो, कम्युनिस्टहरूको अवधारणालाई जनतामा पुर्याउने कुराको बारेमा, जनतालाई कन्भिन्स गर्ने कुराको बारेमा, युनिफाइड हो आफ्नो राष्ट्रको लागि, देशको लागि, जनताको लागि, राष्ट्रिय स्वाधीनताको लागि सबै युनिफाइड हो भन्ने कुराको बारेमा, राष्ट्रिय युनिटीको बारेमा चाहिँ सायद हामीले पुर्याउन सकेनौँ होला, हाम्रा सीमा
किनभने तपाईँहरूले ल्याएको व्यवस्था नै तपाईँहरूले राम्रोसँग चलाउन सकेको भए, जनतालाई खुसी बनाउन सकेको भए त अहिले जनता यसरी सरकारकै विरुद्धमा त आउँदैन थियो होला नि त। दुर्गा प्रसाईलाई त साथ दिने थिएनन् होला।
अब पहिलो कुरा त यो व्यवस्थाको बारेमा यो त सम्झौताको व्यवस्था हो, सम्झौताको आधारमा आएको व्यवस्था हो, एउटा पक्षले भनेको सर्लक्कै आएको व्यवस्था त होइन। किन सम्झौताको व्यवस्था हो त भन्दाखेरि यो सम्झौताको व्यवस्था किन हो त भन्दाखेरि राष्ट्र सङ्कटमा छ। राष्ट्र सङ्कटमा परेको हुनाले मुलुकका राजनीतिक शक्तिहरूको बिचमा राष्ट्रिय राजनीतिक सहमति गर्नुपर्छ। राष्ट्रिय राजनीतिक सहमति गरेर मात्रै अगाडि बढेर मात्रै देश बचाउन सकिन्छ, युद्ध लडेर हुँदैन चाहिँ भन्ने कन्सेप्टको आधारमा 10 वर्षमा युद्ध लडिरहेको बेलामा चाहिँ विदेशी शक्ति केन्द्रहरू त आए त, घेराबन्दी गर्न त आए त चाहिँ, विभिन्न ढङ्गले चाहिँ सैन्य रणनीति आए,
त्यो माहौल कसले बनायो भन्ने कुरा,
सबै प्रकारको सैन्य रणनीतिहरू आएर सैन्य रणनीति सैन्य योजना लिएर त आइसके त चाहिँ। त्यो अवस्थामा देश बचाउनका लागि त तपाईँको देशका राजनीतिक शक्तिहरूको बिचमा सहकार्य र सहमति खोज्नुको त विकल्प थिएन। त्यस कारणले गर्दाखेरि हामी के गर्यौँ त भन्दाखेरि चाहिँ राष्ट्रियता सङ्कटमा छ, त्यसो भएको हुनाले सबै राजनीतिक दलहरूको बिचमा सहमति, सहकार्य, मल्टिपार्टी डेमोक्रेसीको आधारमा सबैलाई एउटै प्लेटफर्मबाट सहमति र सहकार्य गरेर जाउँ भनेर अगाडि बढ्यौँ, होइन। तपाईँको चाहिँ बहुजाति, बहुधर्म, बहुभाषा, बहुसंस्कृति विविधतायुक्त मुलुक भएको हुनाले चाहिँ सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई ओपन रूपले स्वतन्त्रता दिएर चाहिँ सबैको बिचमा एउटा समान मान्यता दिएर, समान अधिकार दिएर चाहिँ समानुपाती समावेशी गरौँ, होइन। धार्मिक स्वतन्त्रता दिउँ, सबैलाई समानुपाती समावेशी गरौँ र सङ्घीय मोडेलबाट लैजाउँ। राज्यका अङ्गहरू केन्द्रमा सिंहदरबार मात्रै राखेर हुँदैन चाहिँ, यो प्रदेश प्रदेशमा, पालिका पालिकामा, गाउँ तहसम्म चाहिँ ग्रासरुट लेभलसम्म अधिकार बाँडफाँड गरेर भए पनि चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनतालाई युनिफाइड गरौँ। यसरी संयुक्त मोर्चा नयाँ ढङ्गले नखोल्ने हो भने पिपुल्स लेभलमा पनि चाहिँ तपाईँको हरेक कम्युनिटीको बिचमा पनि संयुक्त मोर्चाको बाटो खुलाउनु पर्छ। त्यो भनेको सङ्घीयता हो, त्यो भनेको स्वायत्तता हो, त्यो भनेको समानुपाती समावेशी हो, त्यो भनेको धर्मनिरपेक्ष हो। त्यसरी चाहिँ सबैको बिचमा चाहिँ तपाईँको बृहत्तर प्रकारको चाहिँ संयुक्त मोर्चाको लागि पनि बाटो खुला गरेको छ यो व्यवस्थाले चाहिँ। त्यस्तै गरी दलहरूको बिचमा पनि के त भन्दाखेरि सबै दलहरू एकले अर्कोलाई निषेध गर्ने तहसम्म जाने ढङ्गले गएर त हुँदैन चाहिँ, सबै दललाई समान स्वतन्त्रता हुनुपर्छ भन्ने मान्यताको आधारमा मल्टिपार्टी डेमोक्रेसी भनेर भन्यो। सबै दललाई समान स्वतन्त्रताको आधारमा युनिटीको बाटो खोजियो चाहिँ। दलगत आधारमा पनि युनिटीको बाटो खोज्यौँ, कम्युनिटी बेसिसमा पनि हामीले युनिटीको बाटो खोज्यौँ र त्यो युनिटीले मात्रै नेपाल बचाउन सकिन्छ भन्ने युनिटीको नारा हो, होइन, एउटा त्यो हो। अर्को चाहिँ तपाईँ अहिलेको युगको साम्राज्यवादको नारा के हो त भन्दाखेरि डिसयुनिटी, डिभाइड एन्ड रुल, विभाजन गर, दलहरू बिचमा पनि विभाजन गर, सोसाइटीलाई पनि विभाजन गर, हरेक ठाउँमा विभाजन गर। विभाजनको स्ट्राटेजी साम्राज्यवादको स्ट्राटेजी हो। दुईवटा स्ट्राटेजी त छ त विश्वमा, दुईवटा आउटलुक छ, दुईवटा स्ट्राटेजी छ, दुईवटा विश्व दृष्टिकोण छ। दुईवटा विश्व दृष्टिकोणको प्रभाव त पर्छ त यहाँ चाहिँ त, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ दुईवटा विश्व दृष्टिकोणमा कुन दृष्टिकोणले चाहिँ तपाईँको मुलुकलाई लैजाने हो भन्ने कुरा नै प्रमुख कुरा हो चाहिँ। त्यसो भएको हुनाले त्यसको लागि हामी के भनिरहेका छौँ त, सहमति खोजौँ, सहकार्य खोजौँ, समझदारी खोजौँ, राष्ट्र सङ्कटमा छ, स्थिरता खोजौँ, स्थायित्व खोजौँ भनेर चाहिँ हामी त्यो आग्रह गरिरहेका छौँ, त्यो पहल गरिरहेका छौँ। उसले सके के गर्छन् त, साम्राज्यवादले सके के गर्छन् त, पैसाको खोलो बगाउँछन्, डिजिटल मार्केटिङ प्रयोग गरेर चाहिँ झुटा प्रचारहरू गर्छन्, सारा पैसाको भरमा झुटा प्रचारहरू गर्छन्, सारा चाहिँ मान्छेहरूलाई प्रलोभन दिन्छ, दुनियाँभरको व्यक्ति व्यक्ति प्रलोभन दिएर एनजिओ आइएनजिओहरू त्यतिकै लगाइरहेछन्। त्यो ढङ्गले व्यक्ति व्यक्ति प्रलोभन दिएर व्यक्तिहरूलाई कसरी डिभाइड गर्न सकिन्छ, कसरी विकेन्द्रित गर्न सकिन्छ, यो ढङ्गले ऊ लागिरहेको चाहिँ छ, होइन। त्यस कारणले गर्दाखेरि यो त विभाजन गर्ने क्रममा त यहाँसम्म कि नेपालको जनता नै खाली गराएर चाहिँ, श्रमजीवी जनता नै खाली गराएर, सबैलाई खाली गराएर चाहिँ तपाईँको चाहिँ मतलब विखण्डन, यहाँको श्रम शक्तिलाई विखण्डन गर्ने, यहाँको जनशक्तिलाई विखण्डन गर्ने, विभाजन गरिदिने चाहिँ, होइन, विश्वभरि छरिदिने, विभाजन गरिदिने, एक ठाउँमा केन्द्रित नहुने बित्तिकै, जनता केन्द्रित नहुने बित्तिकै, राष्ट्र केन्द्रित नहुने बित्तिकै चाहिँ राष्ट्रियता त कमजोर भएर गयो। त्यस कारणले गर्दाखेरि साम्राज्यवादको फिलोसफी भनेको विखण्डनवाद हो, बहुलवाद हो चाहिँ, उत्तराधुनिकतावाद हो। यही बहुलवाद र उत्तराधुनिकतावादले गर्दाखेरि सोसाइटीहरूलाई विभाजन गर्ने, विखण्डन गर्ने, विसर्जन गर्ने, विश्वभरि छरिदिने, मान्छेहरूलाई चाहिँ विश्वभरि छरिदिने, कहीँ एक ठाउँमा केन्द्रित भएर चाहिँ तपाईँको जमेर अगाडि बढ्न नदिने चाहिँ, कुनै पनि श्रम शक्तिलाई, कुनै पनि जनतालाई एक ठाउँमा केन्द्रित भएर अगाडि बढ्न नदिने, होइन, एकताबद्ध हुन नदिने, विभाजन गरिदिने चाहिँ यो टाइपको फिलोसफीले काम गरिरहेको चाहिँ छ। त्यसैले
तर अब त नेपालमा परिवर्तनको सङ्घारमा छ
दुईटा फिलोसफीको स्ट्रगल छ, दुईटा वर्ग सङ्घर्षको स्ट्रगल छ, दुई विपरीत वर्गको स्ट्रगल छ। त्यस कारणले गर्दाखेरि दुई विपरीत प्रकारको विश्व दृष्टिकोण, दुई विपरीत प्रकारका वर्ग सङ्घर्ष त हरेक मुलुकमा त्यो चलिरहेकै हुन्छ त। कुनै ठाउँमा सुसुप्त होला, कुनै ठाउँमा तीव्र होला, त्यो त चलिरहेकै हुन्छ। त्यस कारणले गर्दाखेरि यो फिलोसफीलाई अङ्गीकार गर्यो शान्तिको मार्गमा लाग्नेछ, यो फिलोसफीलाई अङ्गीकार गरेन भने युद्धको बाटोमा जानेछ। आफ्नो व्यक्तिगत स्वार्थको लागि जे पनि गर्ने प्रकारको द्वन्द्व मचाउनुपर्छ कि झगडा मचाउनुपर्छ कि लडामारी गर्नुपर्छ कि के गर्नुपर्छ, आफ्नो व्यक्तिगत स्वार्थलाई जे पनि गर्ने प्रकारको वेमा जान्छ। यो दुई विपरीत खालको फिलोसफी नै हो, दुई विपरीत खालको फिलोसफीको लडाइँ नै हो यो त, होइन।
भनेपछि अब त तर फेरि दुर्गा प्रसाई त व्यवस्था परिवर्तन नगरेसम्म लागिराख्ने भनिरहेछन् होइन। यो व्यवस्था कमजोर पनि भयो कि जस्तो लाग्छ, किनकि तपाईँहरूको त्यो सर्वदलीय बैठक बोलाएर व्यवस्था कमजोर भयो, अब हामी मिल्नुपर्छ, अहिले सबै दलहरू मिलेको देखिन्छ, किनकि व्यवस्था बचाउनको लागि होइन र?
अब पहिलो कुरा त यो चाहिँ तपाईँको मोटो खाकाको रूपमा अहिले चाहिँ तपाईँको मुलुकमा स्थिरता र स्थायित्व कायम राख्नका लागि जतिसुकै चित्त नबुझे तापनि अहिले यो सिस्टमलाई रन गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ। अब यो व्यवस्थाप्रति चित्त नबुझेर संशोधन गर्ने, परिमार्जन गर्ने, अपग्रेड गर्ने कुरा समय परिस्थिति अनुसार भविष्यमा गर्दै गरौँला।
जुन बेलामा दलहरू बिचमा सहमति हुन्छ त्यो बेलामा गर्दै गरौँला, तर अहिले कमसेकम पनि स्टेबिलिटी कायम राख्नुपर्छ भन्ने कुरामा, स्थिरता कायम राख्नुपर्छ, स्थायित्व कायम राख्नुपर्छ भन्ने कुरामा शान्ति प्रक्रियाका स्टेक होल्डरहरूको सन्दर्भमा मूलत एकै ठाउँमा चाहिँ छन्, हैन। जो शान्ति प्रक्रियामा इन्भल्भ भएका थिए, शान्ति प्रक्रियाका स्टेक होल्डरहरू एकै ठाउँमा छन्, हैन। शान्ति प्रक्रियाको बेलामा पनि दुईटा धार त देखा परेकै हो। एक थरीले शान्ति प्रक्रिया गरेर अगाडि बढ्नुपर्छ भन्ने थियो, एक थरीले शान्ति प्रक्रियाको पक्षमा चाहिँ सहमत जनाएको थिएन, हैन, त्यसको विपक्षमा लागिरहेको चाहिँ थियो, विषय विभाजित थियो त चाहिँ तपाईँको चाहिँ, हैन, त्यो खालको भइरहेको त्यही बेलादेखि विवाद त पर्दै आइरहेको चाहिँ छ। एउटा शान्ति प्रक्रियाको पक्षमा, एउटा शान्ति प्रक्रियाको विपक्षमा चाहिँ दुईटा धार त छ त चाहिँ। यही प्रक्रिया अगाडि बढ्दै जाने क्रममा अब शान्ति प्रक्रियाका पक्षधरहरू चाहिँ संविधान निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्यो, हैन। जे जस्तो सीमा रहे पनि संविधानलाई फलो गरेर जानुपर्छ भन्नेमा गयो, हैन। जो शान्ति प्रक्रियामा इन्भल्भ थिएन, शान्ति प्रक्रियाको विपक्षमा थिए, उनीहरू संविधानलाई पनि सपोर्ट गरेन, समर्थन गरेन, तिनीहरू विरोधमा गए चाहिँ, हैन, तिनीहरू विरोधमा गए। प्रक्रिया त त्यही त हो त। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको परिस्थितिको क्यालकुलेसन गर्ने कुरामा जसले राष्ट्रियता खतरामा छ, गम्भीर सङ्कटमा छ भन्नेहरूले चाहिँ शान्ति गर्ने, सम्झौता गर्ने अनि चाहिँ सहमतिको बाटो खोज्ने वेबाट गइरहेछ। जसले राष्ट्रियता जेसुकै होस्, आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो पद प्रतिष्ठा, पैसाको लागि जे पनि गर्ने प्रकारको चाहिँ चिन्तन बोकेका मान्छेहरू सारा त के हो त भन्दा है, मतलब एक प्रकारले राष्ट्रियताप्रतिको बेठिक खालको दृष्टिकोण, गलत प्रकारको चाहिँ राष्ट्रघाती प्रकारका चिन्तन प्रवृत्ति बोकेका मान्छेहरू चाहिँ कुनै सीमाभित्र, कुनै दायराभित्र, कुनै विधि प्रणालीभित्र नबस्ने, पुरै चाहिँ अराजक ढङ्गले जाने खालका प्रवृत्ति पनि देखा पर्छन्। यो दुई विपरीत खालका प्रवृत्ति।
दुर्गा प्रसाई आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै आएका हुन् त?
अब दुर्गा प्रसाईको बारेमा व्यक्ति रूपले के हो कसो हो त्यो म जान्दिनँ, चिन्दिनँ, मतलब बुझ्दिनँ पनि। त्यो के हो को व्यक्तिको बारेमा कुनै टिका टिप्पणी गर्नुपर्ने विषय पनि होइन। व्यक्तिको बारेमा
किनकि दुर्गा प्रसाईसँग नै सबै डराएको देखियो नि त।
होइन, यो त आइडियोलोजिकल स्ट्रगल हो। आइडियोलोजिकल स्ट्रगलको सन्दर्भमा कोही कहिले कोही व्यक्तिमा प्रकट होला, कहिले कोही व्यक्तिमा प्रकट होला। व्यक्ति त चेन्ज भइरहन्छन्, अदलाबदली चेन्ज भइरहन्छन्, होइन। व्यक्तिको प्रश्नको कुरा उठाएर त अर्थ छैन नि। अहिले त आइडियोलोजीको प्रश्न उठाउने हो, फिलोसफीको प्रश्न उठाउने हो, विश्वको दुई ध्रुवको दुई धारको प्रश्न उठाउने कुरा हो, दुईवटा आइडियोलोजीको स्ट्रगलको प्रश्न उठाउने कुरा हो, दुईवटा विपरीत वर्गको चाहिँ सङ्घर्षको प्रश्न उठाउने हो,
तर अन्तर्राष्ट्रिय शक्तिले काम गरिरहेछ भनौँ भने पनि यहाँ अराजकता भनौँ, अराजकता निम्ति आएको अन्तर्राष्ट्रिय शक्तिले गर्दाखेरि हो भन्नुहुन्छ भने पनि त त्यसको नियन्त्रण गर्ने, त्यसलाई कसरी हामीले अगाडि बढाउने भन्ने कुरा त सरकारको हातमा हुँदैन र।
होइन। यो त अहिलेको परिस्थितिमा त त्यही त राष्ट्रियतालाई विघटन गरेर कमजोर पार्दै पार्दै गइसकेपछि, होइन, त्यो त विचारमा सङ्घर्ष गर्नु पर्यो नि, विचारमा सङ्घर्ष गर्नु पर्यो नि, विधिमा मात्रै खोजेर त पुग्दैन त, विचारमा हेर्नु पर्यो नि। अहिले युद्ध किन भइरहेछ त? युक्रेनमा किन युद्ध हुन्छ, होइन? त्यहाँको सरकारले किन कन्ट्रोल गर्न सकेन, होइन? अरब खाडी मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ मध्यपूर्वमा किन युद्ध भइरहेछ त? किन सरकारले कन्ट्रोल गर्न सकेन त भन्दाखेरि त आखिरमा कुरा त के हो त भन्दाखेरि आइडियोलोजिकली रूपले युद्धको वेबाट जाने हो कि शान्तिको मार्गबाट जाने त दुईवटा बाटो देखा परिसक्यो, विश्वव्यापी रूपमा दुईवटा बाटो देखा परिसक्यो।
नेपालमा पनि त्यही अवस्था छ।
त्यो त स्वत जुनसुकै मुलुकमा नै त्यो देखा पर्छ, कमोबेसी रूपमा मात्रै हो नि चाहिँ दुईवटा धार त देखा पर्छ। एउटाले चाहिँ तपाईँ विश्व एक ध्रुवीय रूपले चाहिँ पुरै राष्ट्रिय सीमाहरू भत्काएर चाहिँ तपाईँको चाहिँ एक ध्रुवीय रूपले चाहिँ एकाधिकार पुँजीवादले एक ध्रुवीय रूपले लैजान खोज्छ, विश्वव्यापी रूपले आफ्नो मार्केट स्थापना गर्न खोज्छ, राष्ट्रिय सीमाहरूलाई भत्काएर लैजान्छ, त्यहाँका राज्यको संरचनाहरूलाई भत्काएर चाहिँ कमजोर पारेर लैजान्छ। एउटा त्यो दिशामा जान खोजिरहेको छ। एउटा के त भन्दाखेरि समाज विकासको गतिको नियमअनुसार उसको भाषा, उसको संस्कार, उसको संस्कृति, उसको राष्ट्रियता, उसको पहिचान, यी सबै कुरालाई मान्यता कायम राख्दै राष्ट्रिय पुँजी पनि निर्माण गर्दै, राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्दै, राष्ट्रहरूको पहिचान कायम राख्दै राख्दै गएर चाहिँ सबै राष्ट्रहरूको बिचमा समान ढङ्गले विकास हुँदै हुँदै गयो भने बल्ल अन्तर्राष्ट्रिय सद्भाव पैदा हुँदै जान्छ। यो त शान्तिको बाटोबाट जानुपर्छ, हैन, स्वाभाविक प्रक्रियाबाट शान्तिको मार्गबाट जानुपर्छ, आर्थिक समृद्धिको विकासको वेबाट स्वाभाविक प्रक्रियाबाट जानुपर्छ, ध्वंसात्मक रूपले गएर त हुँदैन भन्ने एउटा धार भयो चाहिँ। दुई विपरीत धार देखा परिसक्यो त, शान्तिको बाटो र युद्धको बाटो त दुई विपरीत धार त देखा परिसक्यो त। जसुकै तपाईँ रोक्न खोजे पनि यो चाहिँ विचारको प्रभाव त परिहाल्छ चाहिँ, हैन। अहिलेको चाहिँ तपाईँ आइटीको जमानामा त मिडिया त चाहिँ तपाईँको चाहिँ एक ध्रुवीय विश्वको चाहिँ साम्राज्य त यथावतै छ, सूचना साम्राज्य त यथावतै छ, डिजिटल मार्केटिङको चाहिँ प्रबुद्ध त यथावतै छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो टाइपको चाहिँ स्थिति भइरहेको अवस्थामा तपाईँको चाहिँ राष्ट्रिय सीमाहरूले विचारको चाहिँ प्रश्न त रोक्न सक्दैन त, हैन।
राष्ट्रिय सीमाहरूले विचारको प्रश्नलाई रोक्ने भन्ने कुरा त आउँदैन त। त्यस कारणले गर्दा विचारको लडाइँ सुरु भइसक्यो, सङ्घर्ष सुरु भइसक्यो। शान्तिको यात्रामा लाग्ने कि युद्धको यात्रामा लाग्ने, होइन, दुईवटा बाटो देखा परिसक्यो। नेपाल जस्तो एउटा कमजोर मुलुकले युद्धको बाटोमा लागेर त नेपाल त बच्न सक्दैन। त्यस कारणले शान्ति शान्ति शान्ति, सहमति, समझदारी, शान्तिको बाटोमा लागौँ, शान्तिको बाटोमा लागौँ, समृद्धिको बाटोमा लागौँ। संविधानको बारेमा चित्त बुझेको रहेनछ भने पनि उपयुक्त समयमा संशोधन गरौँला, परिमार्जन गरौँला, छलफल गरौँला, हाम्रै हातको कुरा हुन्छ, होइन। तर अब यो चित्त बुझेन, असन्तुष्टि भयो, यो भयो त्यो भयो भन्ने नाममा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने वेबाट जाने बित्तिकै त साम्राज्यवादले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। उसले जे खोजेको छ त्यही हुन्छ चाहिँ। अनि त्यो बेलामा चाहिँ तपाईँको चाहिँ के अरे मुलुकको संविधानले काम नगर्ने, राज्यले काम नगर्ने, सरकारले काम नगर्ने स्थितिमा पुगेपछि, सङ्कट निम्तिसकेपछि त विदेशी शक्ति केन्द्रहरूको चाहिँ सेनाको उपस्थितिको लागि त मूल बाटो खुलाइदिन्छ। मूल बाटो खुलाइदिने बित्तिकै, सेना उपस्थितिको लागि मूल बाटो खुलाइदिने बित्तिकै त नेपाल त सिद्धिन्छ त। नेपालले लडेर चाहिँ तपाईँको चाहिँ रक्षा गर्न सक्ने अवस्था त छैन त चाहिँ। अहिलेको परिस्थिति त्यस्तो त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि राष्ट्र बचाएर लैजाने कि राष्ट्रलाई ध्वंस गरेर सिद्ध्याएर लैजाने भन्ने दुईवटा बाटोभन्दा तेस्रो बाटो छैन।
ठिक छ, ठिक छ। यो अब आन्दोलनपछि के हुन्छ र सरकारले कस्तो अगाडि कदम चाल्छ भन्ने कुरा पछिको कुरा हो, पछि हामी फेरि कुरा गरौँला यसबारे। तर अब यो टिकटकको कुरा पनि छ नि, जसरी सरकारले अहिले टिकटक प्रतिबन्ध गर्यो, यसको विरोधमा थुप्रै मान्छेहरू आएका छन्। टिकटक किन अहिले प्रतिबन्ध गर्यो त? टिकटकमा आखिर के थियो त गलत? गलत त अरू एपमा पनि छ नि त, जस्तो इन्स्टा फेसबुकमा हेर्ने हो भने त्यसमा पनि गलत त छ। भनेपछि टिकटक नै किन भन्ने कुराहरू पनि आइरहेको छ। टिकटक प्रतिबन्ध चाहिँ किन?
अब यो पहिलो कुरा त अब सरकारले त सामाजिक मर्यादा कायम राख्नुपर्छ, सामाजिक सद्भाव कायम राख्नुपर्छ। कतिपय अलिकति चाहिँ भल्गर ढङ्गले चाहिँ अथवा चाहिँ भ्रष्टीकृत रूपमा प्रस्तुत भएका कतिपय सामाजिक सञ्जालहरूलाई अलिकति नियमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने कोणबाट सुरु भए जस्तो बुझ्छु म चाहिँ, होइन। त्यसैले सरकारको त्यो आशय र त्यो उद्देश्यमा त त्यति धेरै त्रुटि देखिँदैन, होइन। तर फेरि यो के हो त भन्दाखेरि चाहिँ यो आइटीको जमानामा यो टेक्निकली रूपले के हो कसो हो भन्ने कुरा त सबै मलाई जानकारी छैन, थाहा छैन। कसले चलाएको त्यो पनि थाहा छैन, कसरी चलेको त्यो पनि थाहा छैन, होइन। अब त्यो सबै त चाहिँ जानकारी छैन। त्यसो भएको हुनाले चाहिँ अब त्यसलाई चाहिँ नियन्त्रणै गर्नुपर्ने भयो भने पनि कानुनी रूपले विधि प्रक्रिया कति फलो भयो भएन के भयो भन्ने कुरा पनि अब हेर्ला, अब अदालतले हेर्ला, मतलब विभिन्न मतलब कानुनी निकायहरूले, न्यायिक निकायहरूले हेर्ला भन्ने लाग्छ। सामान्यतया चाहिँ संविधानले वाक स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ, प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गरेको चाहिँ छ। त्यस कारणले त्यसलाई नियमन गर्नुपर्छ। कहाँ कहाँ सामाजिक भ्रष्टीकृत गराउने खालका चाहिँ घटनाक्रमहरू, प्रक्रियाहरू कहाँ कहाँ के के भएको छ त्यसलाई नियमन गर्नुपर्छ भन्ने कुरा त संविधानले दिएको छ भन्ने लाग्छ। त्यसअनुसार चाहिँ कति चाहिँ तपाईँले त्यसलाई चाहिँ संविधान विपरीत खालको, कानुन विपरीत खालको कति काम कारबाही गरे, कति प्रचार भयो, के भयो, त्यसलाई सोधखोज गर्ने कुरा, बुझ्ने कुरा, स्पष्ट लिने कुरा, चेतावनी दिने कुरा, वार्निङ गर्ने कुरादेखि लिएर त्यसलाई चाहिँ एडिट गर्ने कुराहरूदेखि लिएर त्यो चाहिँ प्रोसिड्युरहरू कति फलो भयो भएन, यो सबै त यो प्राविधिक पक्षबारे त मलाई थाहा भएन, जानकारी भएन। त्यसो भएको हुनाले यो IT सम्बन्धी विषयमा यो प्राविधिक मामलामा जानकारी नभएको हुनाले यो जानकारी नभएको विषयमा त्यो धेरै बोल्न सकिने विषय।
तर एउटा कुरा नि मैले किन सोधेको भने यो टिकटक त एउटा प्लेटफर्म भएको थियो नि त, मान्छेहरूले आफ्नो विचारहरू राख्ने होइन, एउटा आफ्नो विचारहरू त्यही टिकटकको थ्रुबाट कतिले भन्ने गर्थे नि त, तर त्यो त रोकियो। हुन त फेसबुक इन्स्टाबाट पनि गर्न सकिन्छ, तर फेसबुक इन्स्टामा पनि त त्यस्तो त जुन तपाईँले भन्नुभयो अलिकति भल्गर टाइपको, त्यो त त्यहाँ पनि छ, त्यो पनि त हामीले त्यसमा नचलाउने उसो भए त। फेरि अर्को कुरा के आइरहेछ भने प्रधानमन्त्रीज्यूले यो क्याबिनेटबाट निर्णय गरेर प्रतिबन्ध गर्नुभयो नि त टिकटकलाई त एउटा चाइनाको हो भन्ने पनि गरिन्छ टिकटक एप चाहिँ, त्यो चाहिँ अहिले एमसिसीसँग जोडिएको छ कतै न कतै टिकटक यो प्रतिबन्ध गर्नुमा पनि भन्छन्, किनभने एमसिसी अगाडि बढ्न सकेको छैन, त्यसको कारण चाहिँ अमेरिकाको अनुसार चाइनाले अहिले दबाब दिइरहेछ त्यसैले हो भन्ने गरिन्छ। र टिकटक त चाइनाको हो, चाइनाको भएपछि अमेरिकाले चाहिँ अमेरिकाको दबाबमा चाहिँ हाम्रो नेतृत्व, सरकारको नेतृत्वले यसलाई चाहिँ प्रतिबन्ध गरेको हो र अमेरिकाको पक्षमा छौँ है हामी भनेर देखाउन खोज्नुभयो प्रचण्डज्यूले, हाम्रो प्रधानमन्त्रीज्यूले भन्ने कुरा पनि आइरहेछ। के हो यस्तो भन्नुहोस् त?
अब तपाईँले जे भन्नुभयो त्यस्तो त हो जस्तो लाग्दैन।
यस्तो कुराहरू आइरहेछ अहिले।
अब मान्छेले टिका टिप्पणी गर्ने क्रममा त भन्लान्, के भन्छन् के भन्दैनन् त्यो उहाँसँग सोध्ने विषय पर्यो। त्यस्तो त हामीलाई लाग्दैन। तर मैले अघि नै निवेदन गरेँ, त्यो कहाँबाट कसरी सञ्चालित भएको छ, के छ, कसो छ भन्ने कुरा चाहिँ यो सामाजिक सञ्जालको कुरा, आइटीको कुरा होइन, यो चाहिँ कम्युनिकेसनसँग जोडिएको, टेक्नोलोजीसँग जोडिएको विषयको बारेमा, यस बारेमा म चाहिँ कम जानकार छु, त्यति जानकारी पनि छैन। त्यो सम्बन्धमा त्यति जानकारी पनि नभएको विषयमा त्यति बोल्ने विषय पनि भएन। त्यसमा त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसलाई चाहिँ तपाईँको अनुगमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने कुरा सरकारको उद्देश्यको बारेमा त म त्यस्तो सीमा देख्दिनँ, कमजोरी देख्दिनँ। तर कुन कुनबाट गएको छ, कहाँ कहाँबाट गएको छ भन्ने त टेक्निकली रूपले फलो गर्ने कुरा भयो, विधिगत रूपले फलो गर्ने कुरा भयो। त्यो विधिगत रूपले फलो गर्ने कुरामा, टेक्निकली रूपले फलो गर्ने कुरामा कति नियन्त्रण गर्ने, कति वार्निङ गर्ने, कहाँबाट कति चेक गर्ने नगर्ने, यो सबै प्रोसिड्युरको बारेमा त हामीलाई जानकारी हुने विषय त परेन। यो टेक्निकल पक्षको बारेमा, विधिको पक्षको बारेमा त जानकारी हुने विषय परेन होइन। त्यस कारणले जानकारी नभएको बारेमा त त्यो बोल्ने विषय पनि परेन। त्यसो भएको हुनाले यो प्रक्रियामा चाहिँ तपाईँको अब सूचना सञ्चार मन्त्रालय यो एनटिसीसँग जोडिएको चाहिँ प्राविधिक विषय पर्यो। अब एनटिसीबाट कति पहल भएको छ छैन के छ त्यो त चाहिँ अब चाहिँ सरकारको त एउटा भिजनको कुरा मात्रै भयो। सामाजिक मर्यादा कायम राख्नु पर्यो, त्यसलाई चाहिँ त्यति भ्रष्टीकृत खालका प्रचार संयन्त्रहरूलाई, सामाजिक सञ्जालहरूलाई त्यो रूपले जान दिनु भएन, चेक एन्ड ब्यालेन्स गर्नु पर्यो भनेको नीतिगत ओरिएन्टेसनको कुरा भयो। त्यो चाहिँ नीतिगत ओरिएन्टेसनको कुराको हकमा बेठिक देखिँदैन होइन। सरकारले गरेको नीतिगत ओरिएन्टेसन ठिकै देखिन्छ। त प्राविधिक रूपले कसलाई चेक गर्ने, कसलाई चेक नगर्ने, कहाँ हो, कसले चलायो, कसले पर्मिसन लिएर चलाएको छ, कसले पर्मिसन लिएर चलाएको छैन, कति के गरेको छ, कसले के गरेको छैन भने त एनटिसीले प्राविधिक रूपले नियन्त्रण गर्ने विषय पर्यो होइन। त्यस कारणले गर्दा त्यो प्राविधिक पक्षको बारेमा हामी जानकार नभएको हुनाले चाहिँ अब चाहिँ त्यति धेरै बोल्न सकिने विषय पनि परेन होइन। एउटा नियन्त्रण गर्ने भनेर भनेको छ, अर्कोबाट आइरहेछ भने त्यो पनि नियन्त्रण गर्नु पऱ्यो, उस्तै छ भने अर्को पनि नियन्त्रण गर्नु पऱ्यो भन्ने कुरा त आइहाल्छ होइन। त्यो ढङ्गले भन्ने बाहेक त टिप्पणी गर्ने बाहेक त हामीले त अरू त भन्न सकिँदैन चाहिँ। त्यस कारणले यो प्राविधिक रूपले जानकारी नभएको विषयको बारेमा चाहिँ मैले त्यति धेरै भन्न सक्दिनँ। यो कुरा एनटिसीलाई नै सोध्नुपर्छ होइन।
एनटिसीले को पहलमा हो त सरकारले प्रतिबन्ध गर्यो?
अनि त्यो त सबै कम्युनिकेसन जोडिने त एनटिसीमै हो त चाहिँ, पर्मिसन दिने पनि त्यही एनटिसीबाटै हो होइन।
त्यस्तो कुराहरू त आएको छैन नि त।
अब नियन्त्रण गर्ने पनि एनटिसीबाटै हो होइन।
सरकारले नै प्रतिबन्ध गर्ने भनेपछि त
एनटिसी राज्यको अङ्ग भएको हुनाले टेक्निकली रूपले चाहिँ तपाईँको नियमन गर्ने अङ्ग त एनटिसी भयो त होइन। अब त्यसले चाहिँ सबै टेक्निकल पक्षको बारेमा कति वार्निङ गरे, कति दर्ता भयो भएन, कति कुन कति पर्मिसन दियो, कति पर्मिसन दिएन, के भयो कसो भयो भन्ने कुरा त यो टेक्निकल पक्षको बारेमा त हामीले जानकारी हुने कुरो भएन। त्यो त एनटिसीले जानकारी हुने, प्राविधिक रूपले नियन्त्रण गर्ने अथोरिटी अङ्गहरूले गर्ने कुरा पर्यो चाहिँ होइन। सरकारले त जेनरल ओरिएन्टेसन, नीतिगत निर्देशन दिने कुरा मात्रै भयो। त्यसो भएको हुनाले सरकारको नीतिगत निर्देशनको तहमा आशयमा त म त्यस्तो त्रुटि देखिँदैन होइन। कुन कुन चाहिँ सामाजिक सञ्जालहरूमा भल्गर टाइपको देखिएको चाहिँ छ, कानुन विपरीत देखिएको छ, संविधान विपरीत देखिएको छ, त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर चेक गरेर चाहिँ त्यसलाई अनुगमन गर्ने, निरीक्षण गर्ने, तागेदा गर्ने होइन। कुन कुनले भनेको कुरा मानेन, जबरजस्ती गरे होइन, कुनलाई खारेज गर्ने, कुनलाई कायम राख्ने, त्यो कुरा त नियमन गर्ने संरचना त चाहिँ अन्ततगत राज्यको अङ्ग त एनटिसीबाटै हो हेर्ने त होइन। त्यसले चाहिँ अब कुन कुनलाई चाहिँ नियन्त्रण गर्ने, कुन कुनलाई नियन्त्रण नगर्ने, के गर्ने भन्ने कुरा त चाहिँ तपाईँ त्यहाँभित्र प्राविधिक रूपले हेर्ने कुरा पनि पर्यो चाहिँ होइन। त्यसो भएको हुनाले अब यो पक्षहरूको बारेमा यो पक्षलाई गर्ने, त्यो पक्षलाई गर्ने भनेर चाहिँ सरकारले त्यसो गर्न खोजेको भन्ने त देखिँदैन चाहिँ। फेरि चाहिँ अब यो सञ्चार माध्यममा कुन पक्षको कुन पक्षको होइन, कसले कुन एप्स कसले कुन कुन कम्पनीले चलाएको छ, कुन एप्स चाहिँ कुन मुलुकको लगानीबाट चलेको छ देखिने त होइन त। फेरि चाहिँ त्यो चाहिँ त यो मुलुक भनेर देखिने त हुँदैन त। फेरि चाहिँ नदेखेको कुराको बारेमा चाहिँ कसरी चाहिँ मान्छेले अनुमान गर्ने फेरि चाहिँ होइन। त्यो त यदि जानकारी छ भने एनटिसीलाई जानकारी छ प्राविधिक विषयहरूको बारेमा होइन। एनटिसीलाई जानकारी होला कुन कुन मुलुकले दर्ता गरेको छ, कुन कम्पनीले दर्ता गरेको छ, कहाँको कम्पनीले चाहिँ अफर गरेर दर्ता गरेको छ।
एनटिसीलाई ले जानकारी उसलाई नै होला भने जस्तो एनटिसीले नै गर्नुपर्ने हो नि त, सरकारले गर्नुपर्ने जरुरत थियो र?
त्यसमा सरकारको तर्फबाट गरिने कामहरू त मूलत एनटिसीले नै गर्ने गरिरहेको अवस्था हो नेपालमा त। अथोरिटी त चाहिँ कम्युनिकेसन सम्बन्धी अथोरिटी त एनटिसीलाई छ होइन।
तर सरकारले यो हतारमा गर्नुमा अलिकति आशंका भयो।
होइन, त्यो त प्रोसिड्युर मिल्यो मिलेन भनेको त सरकारलाई सोध्ने विषय पर्यो। कानुनी रूपले स्टे मिल्यो कि मिलेन, प्रोसिड्युर मिल्यो कि मिलेन, नमिलेको रहेछ भने पनि करेक्सन गरिहाल्छ, त्यो त ठुलो कुरो भएन होइन। त्यस कारणले गर्दाखेरि काम गर्ने क्रममा कार्यशैलीको हिसाबले, प्रक्रियाको हिसाबले त विधि मिलाउने, प्रक्रिया मिलाउने, प्राविधिक कुरा मिलाउने, सबै कुरा मिलाउने, प्रोसिड्युर मिलाउने कुराहरूको बारेमा त कति मिल्यो कति मिलेन म भन्न सक्दिनँ, होइन। किन त भन्दाखेरि त्यो अथोरिटीमा आफू नभए हुनाले भन्न सकिने विषय परेन। हामीले त हेर्ने त नीतिगत कुरा मात्रै हेर्ने कुरा हो। नीतिगत कुराको सन्दर्भमा संविधान विपरीत, कानुन विपरीत अथवा चाहिँ सामाजिक मर्यादा विपरीत खालका कुनै सामग्रीहरू त्यस्तो भएको छ भने त्यसलाई चाहिँ नियमन अनुगमन गरेर त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई सुधार गर्ने पहल चाहिँ गर्नुपर्छ भन्ने मात्रै बुझ्ने कुरा भयो। हामीले बुझ्ने त त्यति बुझ्ने हो चाहिँ, होइन। त्यो कति गर्न सक्यो गर्न सकेन भन्ने कुरा त राज्यका अङ्गहरूले, त्यो सम्बन्धित निकायका अङ्गहरूले चाहिँ कति गर्न सक्यो कति गर्न सकेन भन्ने कुरा त फेरि पनि त्यो छलफल हुने होला, समीक्षा होला, मूल्याङ्कन होला, होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको वित्यासै भइहाल्यो, सारा चाहिँ एउटा चाहिँ पक्षमा लागेर चाहिँ नियोजित ढङ्गले लाग्यो भनेर चाहिँ त्यो टाइपको त म बुझ्दिनँ, त्यस्तो ढङ्गले चाहिँ लाग्न खोजेको जस्तो त मलाई लाग्दैन चाहिँ, होइन। तर काम गर्ने क्रममा चाहिँ विधि फलो गर्ने क्रममा विधि मिचिन सक्छ कहिलेकाहीँ चाहिँ, होइन। टेक्निकली रूपले कति गर्नुपर्ने र गर्न नपर्ने भन्ने कुरामा थोरै तलमाथि पर्न सक्छ, फेरि चाहिँ त्यहाँ पर्दै पर्दैन भनेर त भन्न नसकेला। त्यसकारण त्यस्ता खालका विधि र प्रक्रियासँग जोडिएका टेक्निकल पक्षहरूको सन्दर्भमा सीमारहित हुन्छन् भनेर त भन्न सकिँदैन। सीमाहरू हुनसक्छ, कमी कमजोरी हुनसक्छ। कहीँ त्यस्तो भएको रहेछ भने खबर गरौँ, सुझाव दिउँ, सल्लाह दिउँ, परामर्श दिउँ, करेक्सन गर्ने अवसरहरू दिउँ, होइन। त्यो ढङ्गले गर्ने कुरा हो। तर सबै कुरा यो बेठिक गर्यो, यो गर्यो, त्यो गर्यो, वान साइडेड ढङ्गले गर्यो भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ होइन भन्ने लाग्छ, त्यस्तो अतिशयोक्ति चाहिँ होइन भन्ने लाग्छ मलाई चाहिँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।